तर नुवाकोटको छुट्टै सुन्दरता छ के। सो अनि अहिले चाहिँ म बटारमा चाहिँ छु। अनि बटार बजार मेन बजारभन्दा चाहिँ हल्का भित्र पुरानो बजार एरिया साइडमा चाहिँ यता साइडमा चाहिँ आएको छु। कमेन्ट गर्नु होला नि है मलाई नुवाकोटको मान्छेले हेर्नु भएको भने मेरो भ्लग, मलाई खुसी लाग्छ यार। अब दुईवटा बाटो आयो, म कता जाऊँ? बाटो यतै राम्रो देख्यो, उतासम्म गएर आऊँ न। सो अनि अहिले चाहिँ म आइपुगेँ रसुवामा। अनि त्यसपछि मैले भिडियो बनाउँछु भनेको थिएँ अघि, त्यस्तै त्यस्तै अल्छी लागिरहेको थियो। अनि अहिले चाहिँ यी दुईवटा ए भाइहरू, तिम्रो नाम के हो? ल भाइहरूले यस्तो दामी ठाउँमा लिएर आयो कि यहाँ टक्क चौतारा जस्तो रहेछ, रुख रहेछ। अनि यहाँदेखि चाहिँ यो पानी गइरहेको खेतमा। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। मेरो प्यारो प्यारो आफन्तजहरू अनि आफन्तजनहरू। सो अनि आउनुहोस्, आज चाहिँ हामी मेरो चाहिँ आज चाहिँ अनि यात्रा हुन गइरहेको छ। अनि लगभग म चाहिँ नुवाकोटदेखि चाहिँ रसुवासम्मको चाहिँ मेरो यात्रा हुन लागेको छ। मसँग हुनुहुन्छ मेरो भाउजू, अनि भाउजू र म चाहिँ हामी जान लागेको है। म यत्तिकै अनि जाऊँ त, अनि एक दिनको बसाइ हो गएर, अनि यसो घुम्न पनि हुन्छ, अनि काम पनि छ भन्ने कुरा भएर चाहिँ अनि हामी निस्किनु लाग्यो। म चाहिँ निस्किनु लाग्यो अहिले। अनि मेरो भाउजू चाहिँ उता काठमाडौँदेखि आउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँदेखि चाहिँ गएर अनि बाटोमा भेटेर चाहिँ अनि त्यसरी जाने हो। ल अनि खानासाना खाएर चाहिँ म चाहिँ अनि आफ्नो यात्रामा चाहिँ हिँडेँ एक्लै। अनि हल्का घाम पनि भइरहेको थियो, हल्का गर्मी गर्मी फिल भइरहेको थियो। तर वेदर is dam लास्टै बबाल भइरहेको थियो वेदर चाहिँ। अनि अहिलेको अब खेतहरू पनि हरियाली हरियाली टाइपको भइरहेको छ नि त नुवाकोटमा। तर नुवाकोटको छुट्टै सुन्दरता छ के, छुट्टै टाइपको मलाई त यहाँको भाइब लाग्छ कि लास्टै रमाइलो लाग्छ है। नुवाकोट बस्न थालेको नि धेरै दिन भइसक्यो, नुवाकोटले मोह नै लाग्ला जस्तो छ, यतै घर जम गरेर बस्नु पर्ला जस्तो। कस्तो दामी देखेको यार। धानहरू पनि भइसक्न लाग्यो लगभग लगभग। अनि अब मकैहरू पनि सुरु भइसक्यो। कस्तो दामी देख्यो है, पर परसम्म चाहिँ शीतल इन्भाइरोमेन्ट पनि छ क्या, टक्क जङ्गल नजिक। पहिला आएको चोटि आएको बेलामा यो पुल बन्दै थियो, अनि अहिले चाहिँ बनिसक्यो, बनेर पनि कस्तो राम्रो भइसक्यो। तर पानीको कमी चाहिँ खोलामा, पानी चाहिँ अलिक टन्न भएको भए दामी देखिन्थ्यो। नमस्ते नमस्ते, घुम्न आएको थिएँ म नुवाकोट, नुवाकोटको डन बाई। ओ my गुटी मुटी नेस कति राम्रो देखेको नि त यहाँ सर इन्भाइरोमेन्ट छुट्टै रमाइलो छ। मसँग एउटा साथी भइरहेको राम्रो राम्रो भिडियोहरू बन्नलाई यहाँ ठाउँ रहेछ, तर के गर्ने। सो अनि अहिले चाहिँ म बटारमा चाहिँ छु। अनि बटार बजार मेन बजारभन्दा चाहिँ हल्का भित्र पुरानो बजार एरिया साइडमा चाहिँ यता साइडमा चाहिँ आएको छु। अनि यहाँनिर उता चाहिँ त्यो पुरानो बजारको त्यो मन्दिर छ जस। अनि म चाहिँ यहाँ कुर्नुपर्ने हो कि धेरै बेरसम्म। अनि गाडी चाहिँ अनि उतादेखि म फेरि उहाँ रसुवा जाने चाहिँ म, अनि त्यसपछि मेरो भाउजू सँगसँगै म जाने हो नि त। अनि त्यही भएर चाहिँ अनि उहाँ चाहिँ आउन अझै टाइम लाग्छ, धेरै टाइम लाग्छ। अनि म चाहिँ के गर्ने त अनि अब त्यहाँ त्यसै बस्न पनि मलाई झ्याउ लाग्यो। अनि फेरि एकछिन त्यहाँ मन्दिरमा बसेँ। अनि अहिले चाहिँ यता हिँड्दैछु, यता त्यसो म जान्छु। त्यस्तो हराउने त्यस्तो त म केही पनि हुन्न, मलाई त सबै थाहा भइहाल्छ जस्तो लाग्छ मलाई। त्यही भएर नि बिस्तारै घुम्दैछु। अनि केही भिडियोहरू पनि सिनेमेटिक्सहरू पनि खिच्दैछु। अनि हजुरहरूलाई पनि म चट्ट देखाउँछु। तर बजार चाहिँ सुनसान छ, मान्छेको कमी छ, धेरै नै कमी छ। जुन हल्ला त्यो टाइपको छैन कि। अगाडि जुन मेन स्ट्रिटमा चाहिँ त्यो एरियामा चाहिँ छ, अनि तर यतातिर चाहिँ अलिक खासै त्यस्तो चाहिँ छैन, अलिक सुनसान सुनसान टाइपको शान्त। फेरि इक्जाम पनि चलिरहेको रहेछ, विद्यार्थीहरू चाहिँ धेरै देखिरहन्। यो भित्रभित्रतिर हिँडिरहेको छु, मलाई पनि थाहा छैन यार। यी न यदि कोही मलाई नुवाकोटदेखि हेर्नुभएको भने कमेन्ट गर्नु होला नि है, मलाई नुवाकोटको मान्छेले हेर्नुभएको भने मेरो भ्लग, मलाई खुसी लाग्छ यार। कता कता घुसिरहेको छु म, यहाँ घुमिरहेको छु नि त। अब यहाँ दुई बाटो आयो, म कता जाऊँ यहाँदेखि? अब दुईवटा बाटो आयो, म कता जाऊँ? बाटो यतै राम्रो देख्यो, उतासम्म गएर आऊँ न, होइन? जताबाट पनि मलाई घुम्नै छ यसो बिस्तारै।
अहिले घुम्नुपर्छ। अनि घुमिसकेपछि अहिले चट्ट गएर त्यहाँ खानुपर्छ, लस्सी खानुपर्छ। यस्तो दामी छ, मलाई चिनिसकेँ नि त त्यो लस्सीवालालाई, त्यहाँ जानुपर्छ। हावा पनि चलिरहेको छ, ठिकै छ घुम्नलाई। सो म चाहिँ एकदम सही लोकेसनमा आएछु जस्तो मलाई लाग्यो, किनभने चाहिँ यहाँनिर चाहिँ अगाडि कस्तो दामी इन्भाइरोमेन्ट रहेछ, हावा पनि लागिरह, अनि चौतारा जस्तो रहेछ क्या, पिपलको रुख र बरको रुख, अनि अरू पनि के के आँपको रुख पनि हो जस्तो, त्यो आँपको रुख पनि हो जस्तो माने। अनि टक्क यो चोक जस्तो पनि रहेछ क्या अगाडि। ऊ त्यहाँ केसको मूर्ति पनि छ, मलाई त थाहा छैन केसको मूर्ति हो। त्यस हाम्रै बाटो आएछु, विदुर ए बटार हावाघर, हावाघर कुन बटार ए भित्रै हो कि अब कता कता, यतादेखि यता जाने बाटो छुट्टै रहेछ, यतादेखि यता जाने बाटो छुट्टै रहेछ, मलाई थाहा छैन कताको बाटो जान्छ कता भनेर। आइपुग्यो जस्तो ठाउँ चाहिँ हामीलाई। देखो न देखो न चाहिँ म जान्न होइन, यताको बाटो कता छ के छ मलाई थाहा छैन, तर मन्दिर चाहिँ यता पर्छ नि त। तर मेरो सोच चाहिँ के छ भने चाहिँ अघि यो बाटो आएँ होइन, यो बाटो आएँ, अब यो बाटोबाट घुमेर यहाँदेखि चाहिँ भएर यसरी अनि फेरि चाहिँ मन्दिरमै निक्लिने छ भने चाहिँ घुमाइ पनि भइहाल्छ, अनि सर घुमेर पनि आउने हुन्छ। अनि त्यो सोचेर चाहिँ मैले यहाँ सोधेँ उसलाई, बाटो छ भन्दै थिएँ। अनि यो ठाउँको नाम चाहिँ ट्याक्कै हावाघर जस्तो माने कि मैले अघि त्यहाँ उसमा बोर्डमा हेरेको थिएँ होइन, अनि हावाघर ट्याक्कै हावाघर जस्तो त मैले मानेको थिएँ, हावाघर नै हुनसक्छ जस्तो मलाई, हावाघर नै होला जस्तो मलाई लागेको। अब यदि नरहेछ भने पनि अब के गर्ने, अब मिलाएर हजुरहरूले त्यही बुझ्नु होला। तर यार एउटा ठुलो रिक्वेस्ट यार, नुवाकोटबाट हेर्नुहुन्छ भने कमेन्ट गर्नु न यार, मलाई लास्टै त्यो नुवाकोटबाट कसैले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिएको भइदिए मलाई चाहिँ एकदम खुसी लाग्थ्यो नि त, त्यो यहाँबाट हेर्नु भएको रहेछ भन्ने टाइपको हुन्थ्यो। त्यही अब चाहिँ म यहाँबाट जानु लाग्यो, अनि यता जान्छु म, यतातिर घुम्दै घुम्दै सर सर बिस्तारै जान्छु, त्यस्तो हतार पनि मलाई केही छैन। अनि त्यसपछि देखाउँदै गर्छु हजुरहरूलाई। सो अनि अहिले चाहिँ हाम्रो भाउजू चाहिँ आइपुग्न लाग्नु भएछ। अनि यो ठाउँमा मलाई चाहिँ यहीँ अगाडि बस्नु बाबु अनि भन्नुभएको छ, त्यही भएर म यहाँ अगाडि साइडमा आएर बसिरहेको छु। अनि अब चाहिँ यहाँदेखि चाहिँ त्रिशुलीको के अरे रसुवाको यात्रा सुरु हुन्छ। अनि त्यहाँको अनि म हजुरहरूलाई सिनेमेटिक्सहरू, मजाको फुटेजहरू, भिडियोहरू खिचेर हजुरहरूलाई देखाउने कोसिस गर्छु है त। ल अब यहाँ आउनुहुन्छ होला नि, गाडी चल्नु पऱ्यो नि, चल्नु पऱ्यो। सो न अहिले अनि मैले चाहिँ अहिले गाडीमा चढेर पनि त्यहाँ भाउजू हुनुहुन्छ, भाउजू अलि लजाउनुहुन्छ भिडियोमा, त्यही भएर मलाई भाउजूको अगाडि भिडियो बनाउन अलि अप्ठ्यारो लाग्छ। अनि यो चाहिँ यो यहाँदेखि उता जाने रोड चाहिँ त्रिशुली जाने रोड भएन, यो चाहिँ ढुङ्गे। अनि यहाँदेखि यता चाहिँ बटार, यहाँदेखि चाहिँ यता बटार जान्छ। अनि यहाँदेखि यो उकालो लागेर चाहिँ रसुवा। अहिले हामी चाहिँ यो बाटो जाने, रसुवा सट्टै यो बाटो जाने। यहाँ गाडीमा यहाँबाट चाहिँ एकछिन रोकेर अनि मान्छे हालेर लग्ने होला, अनि त्यही भएर यहाँ गाडी ल्याएछ। अहिले अगाडिको रातो बस, अनि आधी घन्टा लाग्छ भन्नुहुन्थ्यो भाउजूले, तर नजिकै रहेछ यार, कस्तो छिटो जाने पुगिने भयो क्या। अलि ढिलो मजाले त्यो टाइपको भयो भने चाहिँ छिटै पुगिने रहेछ, नजिकै रहेछ यहाँदेखि।